नमस्कार दर्शकबिन, सोलुखुम्बुमा छौँ हामी यतिखेर। मेरो पृष्ठभूमिमा तपाईँहरूले सगरमाथा सहितका खुम्बु हिम श्रृङ्खलाका चुचुराहरू देख्न सक्नुहुन्छ। बिहानैको समयमा हामी यहाँ यो हिमालहरू हेर्नका निमित्त आइपुगेका छौँ। यद्यपि एकछिनमै कुहिरोले झ्याम्मै छोपिहाल्दो रहेछ। जोस हामी यहाँसम्म आइपुग्नका निमित्त चुनावी जुन हाम्रो अभियान छ, सेरोफेरो चुनाव अभियान, निर्वाचन अभियान अन्तर्गत आज हामी काठमाडौँबाट यो सोलुखुम्बुमा आइपुग्दै गर्दाखेरि कतै नदीको तिरै तिर, कतै पहाडको भिरै भिर, कतै रहर लाग्दो बाटो, कतै डर लाग्दो बाटो, यी अनेक घुम्ती र मोडहरू पार गर्दै यहाँसम्म आइपुगेका छौँ। र आज हामी यहाँहरूलाई निर्वाचनको माहौल कस्तो छ, निर्वाचनको सरगर्मी कस्तो छ, यो सगरमाथा रहेको जिल्ला सोलुखुम्बुमा, नेपालको सर्वोच्च शिखर सगरमाथा यो मेरो पृष्ठभूमिमा तपाईँहरूले देख्न सक्नुहुन्छ। एकछिन खुल्दो रहेछ, फेरि एकछिनमा झ्याम्म छोपिहाल्दो रहेछ कुहिरोले। जोस यही किसिमको सगरमाथाको जुन किसिमको उचाइ छ, त्यही किसिमको उचाइमा देशलाई लैजाने किसिमको निर्वाचन हुन्छ। यो अवस्थाबाट देश कसरी अगाडि बढ्छ, अब त्यसको देशको भाग्य र भविष्य, नेताहरूको, राजनैतिक दलहरूको भाग्य र भविष्य निर्धारण गर्ने निर्वाचन फागुन 21 गते हुँदैछ र त्यही निर्वाचनको अभियान अन्तर्गत के छ चुनावको सरगर्मी भनेर बुझ्नका निमित्त हामी अत्याधिक चिसो ठाउँमा आइपुगेका छौँ। यो चिसो चिसो मौसमलाई पनि चुनावको सरगर्मीले पक्कै पनि तताएको छ। यहाँलाई हामी सोलुखुम्बुका सोलु बजारका, सल्लेरी बजारका केही प्रतिक्रियाहरू जोड्नेछौँ चुनावको माहौलका विषयमा र यहाँका समस्याहरूको विषयमा। चुनावी मुद्दाहरू के हुन्, यहाँका चुनावी एजेन्डाहरू के हुन्, दलहरूबाट, नेताहरूबाट, यहाँबाट निर्वाचित भएर जाने सांसदहरूबाट के अपेक्षा हो यहाँका सर्वसाधारणहरूको, यहाँका मतदाताहरूको, यहाँका जनताहरूको, हामी त्यो विषयमा पनि जिज्ञासा राख्ने नै छौँ। दर्शकगण, सबैभन्दा महत्त्वपूर्ण कुरा हामीलाई एकपटक सगरमाथाको फेदबाट बोल्नुपर्ने थियो। यो सोलु सल्लेरी बजार हो अनि सल्लेरी बजारमा हामी जे जति भेट्छौँ उहाँहरूसँग संवाद गर्छौँ। अब यहाँहरूसँग गफ गर्नु पर्यो। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
नमस्ते हजुर। अब के गर्नु, अब व्यवसायी छ होइन, र शुभ नाम के हो? कर्म लामा।
कर्म लामा।
हजुर, शुभ नाम कर्म लामा।
यो पसल यहाँकै हो? ए, कान सुन्नुहुन्न?
कान सुन्दैन, कान कम सुन्दैन, कान सुन्दैन है।
कान अलिक कम सुन्नुहुन्छ? ठिक छ, उहाँ सुनिरहनु भएको छ।
हजुर, ए मिसिन लाग्छ नि।
अनि मिसिन लाउनु भएको छ?
ए हजुर।
ए, मिसिन रहेछ त। के छ त, हामी त चुनावी हालचाल बुझ्दै आइरहेका छौँ। कस्तो छ, लागिरहेछ चुनाव सोलु सल्लेरीमा?
अब त्यो सोलुखुम्बु मध्येमा के छ भने नि, व्यवसायी छ, व्यवसाय त्यति पहिले जस्तो व्यापार छैन, छैन।
व्यापार छैन, व्यापार घट्यो, के कारणले?
अब के गर्ने, मान्छे छैन, सबै गाउँ गाउँमा गाडी रोड निस्क्यो, गाउँको मान्छे आउँदैन। अब यसो खाना लाउनु मात्रै पुग्छ, कमाइ चाहिँ छैन।
भनेको गाउँ गाउँमा बाटो पुगेर तपाईँहरूलाई चाहिँ घाटा भयो।
गाँधो भयो, गाँधो भयो, आउँदैन।
गाउँबाट मान्छे यहाँ नआउने भए, सामान गाउँ गाउँमै पुग्यो बाटोसँगै।
अब के गर्ने, अब पसल पनि गाउँमा पुग्यो, रोड पनि गाउँमा पुग्यो होइन। अनि भएपछि उता बासिन्दाहरू आउँदैन। अनि केही काम पऱ्यो भने अलिअलि मात्रै बेच्छ, नभए काम छैन।
गाउँको विकास हुँदा गाउँमा बाटो पुग्दा कोही कोहीलाई चाहिँ घाटा पनि हुँदो रहेछ है।
गाँधो हुन्छ नि हजुर, गाँधो हुन्छ नि, के गर्नु अब।
बाटो नगए भए तपाईँहरू मालामाल, बाटो गएर यहाँको व्यापार सुक्यो।
हजुर, व्यापार सुक्यो। अब के
के छ यहाँको मुद्दा, के हो चुनावको?
गरौँ भने अब कस्तो अबदेखि नयाँ सरकार आउनु लागि है। अब के गर्ने, पहिलेको सरकार पनि भ्रष्टाचार गरेर अन्याय गर्यो सरकारले।
हो,
अब पहिलेको सरकार त्यसो गर्नु नहुने। अब ज्ञानेन्द्र राजा आएपछि पक्का होला कि जस्तो शङ्का लाग्छ मलाई।
राजा चाहिए?
राजै चाहिएको, राजा आउनु पर्यो।
राजा आउनु पर्यो। त्यस्तो छ।
सबैले अब रोजगार पनि आउँछ, कर्मचारी पनि हुन्छ। अनि अब यो मन्त्रीले काम गर्दैन क्या, सबै अब भ्रष्टाचार मात्रै गर्छ क्या। अनि हो त।
भ्रष्टाचार मात्र हुन थाल्यो है।
अनि जनताको के भने यो जनताको हामीले कर तिरेको पैसा मात्रै हो खास। मन्त्रीले कहाँबाट पैसा आउँछ? मन्त्री आउने पैसा छैन।
ए, कर तिरेको पैसा डकारे,
सरकारी हजुर हो, हजुर हजुर।
त्यस्तो छ है। उहाँसँग कुरा गरौँ अलिकति। नमस्कार, यहाँको के नाम
म जितबहादुर सर।
अनि के छ, कतिको चुनाव लागेको छ यहाँ
खै चुनाव हामी नबुझ्नेले के हो के हो थाहै छैन सर।
है?
अब हामी त गाउँतिर पनि हो, म यहाँ भर्खर आएको, उता कुनीको।
ए, कुन गाउँ तपाईँको? ए, के छ माहौल, कस्तो छ?
खै त्यही त केही पनि थाहा छैन अहिलेसम्म त, गाउँतिर त खै केही ऊ पनि छैन।
हल्ला कसको सुनिन्छ? हल्ला
हल्ला खै हल्ला पनि सुनेको छैन। अन्त पो ऊ यहाँ भर्खर आएको, यता र उता झन्डा बोकेर कराउँदै हिँड्दो रहेछ। खोइ कुन कुन पार्टी हो कुन के हो हामी थाहै हुँदैन, थाहै छैन।
चुनावका बेला कराउँछन् सधैँभरि होइन?
हजुर, भर्खर त्यो पनि भर्खर यसपालि त साह्रै त्यो हल्ला पनि भएन हौ।
हल्ला नि छैन है पहिला जस्तो।
हल्ला एउटा दुइटा एउटा दुइटा यहाँ उ गर्दो रहेछ यता पो बजारमा, गाउँतिर त केही पनि थाहा छैन अहिले त।
के पनि थाहा छैन।
हजुर,
यहाँको समस्या चाहिँ के हो? जितेर जानेले के गरिदिए हुन्थ्यो भन्ने लागिरहेको छ?
अब जिती जानेले त अब राम्रो गरे हुन्छ, त्यो भ्रष्टाचार नगरेर काम गाउँमा होस् अब ठाउँमा होस्, त्यस्तो नराम्रो काम नगरोस्, राम्रो भइदिए हुन्छ भन्ने चाहिँ हाम्रो नै।
त्यही छ धारणा होइन?
हजुर।
हस्, धन्यवाद यहाँहरूलाई दुईजनालाई धन्यवाद।
हजुर।
दर्शकबिन, हामी थप प्रतिक्रिया जोड्छौँ। बाटोमा जो जो भेटिनुहुन्छ उहाँहरूको प्रतिक्रिया जोड्दै जान्छौँ। अब ब्रस गरिरहनु भएको छ, तपाईँसँग के जोड्नु होइन, तपाईँ पनि ब्रस गरिरहनु भएको छ। अब हामी अगाडि बढ्यौँ। महिला आवाज जोड्न राम्रै हुन्थ्यो। नमस्कार, हामी गफ गर्दै हिँडेका छौँ, थोर थोरै कुरा गर्दै हिँड्छौँ। के छ अवस्था, कस्तो छ भनेर नाम भनिदिनुहोस् न।
के खास मेरो खास चाहिँ भन्नु भने चन्द्रे कामी हो नाम चाहिँ।
ए, यो तपाईँकै हो यो?
हजुर, कहाँबाट आउनुभयो त?
हामी काठमाडौँबाट आएको।
हजुर हजुर।
चुनावको हालचाल के छ देशैभरि भनेर बुझ्दै बुझ्दै हिँडिरहेका छौँ। यताको के छ अवस्था?
चुनावको सम्बन्धमा त हामीलाई त थाहा छैन, किनभने नि अब हामीलाई यत्रोसम्म 65 वर्ष पुगिसके, अहिलेसम्म चाहिँ नि राजनेताहरूले गरेका क्रियाकलाप हामीलाई एउटा सिनको भान्ती पनि सहयोग गरेको छैन अहिलेसम्म भन्ने हो भने। हाम्रा बालबच्चा न यसो सानोतिनो फी मिलाइदियो, केही पनि गरेको छैन। एउटा चाहिँ वर्ष दिनमा 4 वर्षमा 5 वर्षमा ठुल्ठुला नभएर साना सानोतिनो मुद्दाहरू पर्छ, त्यसमा पनि सहयोग गरेको छैन। हामीलाई नै, हामी निर्दोषीलाई नै हराउने काम चाहिँ भइरहेछ। यहाँ मान्छेहरूले मिटर ब्याजहरू खाइरहेछन्। मेरो श्रीमतीलाई एकचोटि मिटर ब्याज पनि एउटा मिटर ब्याजमा लगाएर मेरो श्रीमतीलाई मैले थाहा नपाइकन मिटर ब्याज पैसा उठाएर उसले मेरो 10 लाख जति खाइदिएको छ। त्यस्तोसम्म अन्य अत्याचार छ यो देशमा। अनि त्यहाँदेखि बल्ल सिडिओ कार्यालयमा मुद्दा गर्न गयो, उतातिर चाहिँ त्यसको हामीले न्याय नै पाउँदैनौँ।
मिटर ब्याजको समस्या छ, तपाईँको चाहिँ नि लघुवित्तको समस्या छ, सहकारीको समस्या छ
समस्या लघुवित्तको त्यस्तै छ, एकदम सकभर एकदम ढाँट्ने र भित्रभित्र चाहिँ त्यो सहकारीको छ नि, त्यो सहकारी सम्बन्धी या लघुवित्त ठुलो एनआइसी छ नि, एनआइसीहरूबाट पनि त्यस्तै गरेको विभिन्न किसिमको चार्जहरू लिने, प्रिमियमदेखि त्यो सिआइसी के के हो को नि योदेखि लिएर चाहिँ हामी चाहिँ वाक्कै भएका छौँ। लगायतका त्यो अन्य चाहिँ नेतृत्व पङ्क्तिहरू पाउने सहयोग चाहिँ नि भोटको बेलामा मात्रै हजुर गर्दै आउँछन्, नभएदेखि अरू बेला चाहिँ नि हामी गरिहाल्छौँ भन्ने खालको चाहिँ नि गर्छन्। अनि कुनै पनि कार्यान्वयनमा चाहिँ छैन, केही पनि छैन।
है।
अनि जो चाहिँ जहाँ दह त्यहाँ गहिरो भने जस्तो जो धनी छ त्यहाँ मात्रै जान। हामी यहाँ पसल गर्ने छौँ, एउटा सानोतिनो होटल गरेर हामी झन् कामी दमाईलाई त त्यसै हेपेर पसलदेखि होटलमा त नआउने भयो छुवाछुतले गर्दाखेरि। अब
छुवाछुत छ र यहाँ नि?
पसलसम्ममा छुवाछुत जस्तो चाहिँ आउँदैनन् भन्ने खालको चाहिँ मैले आङ्कलन गरिसकेको छु। छुवाछुत किन छैन? बाहिर पो ठिक्क सिलिक्क हुन्छ, भित्र आत्मामा सबै किरा परेको छ। माथिल्लो जातीय भन्ने चाहिँ त्यस्तो सङ्कोच बोक्ने व्यक्तिहरूको छ। बाहिर चाहिँ ठिक्क भनेका छन्, गरिहाल्छौँ भइहाल्छ भने त अहिले चाहिँ नि ल एउटा ठुलो नेताकै घरमा म कामी हुँ पसौँ न त, सबै मानवता एउटै हो, मान्छे हो, छाप लगाएको मात्रै हो, पहिले राणा शासनहरूले र पञ्चायतीहरूले छाप लगाएको भनेर मात्रै हो, नभए त मानवता एउटै हो, मान्छेले बनाएको नियम हो, मानवता एउटै हो भन्ने खालको चाहिँ त्यो समग्रमा बुझाइ चाहिँ कसैको छैन, स्वीकार्य छैन।
त्यो स्वीकार गर्ने छैन। अनि माहौल चाहिँ के छ?
मैले त यसरी हेरेँ
यो त मुद्दाका कुरा गर्नुभयो, ठिक भन्नुभयो तपाईँले, समस्या छ भनेर होइन।
हो।
अनि मुद्दा के हो यहाँ भनेको, माहौल के छ अब यो?
अहिले चुनावी माहौल, म त अहिले सस्पेन्डमै छु, कहीँ केही मैले त म दिन्छु पनि दिन्न पनि, अब मैले कसलाई दिने भन्ने थाहा छैन,
चुनावी माहौल हो, त्यही बेला निर्णय हुन्छ होइन।
त्यही बेला निर्णय हुन्छ, म कसलाई दिन्छु भन्ने पनि म अरूलाई भनेर पनि हिँड्दिनँ।
त्यो भन्ने कुरा भन्दै हिँड्ने कुरा पनि होइन। नमस्कार है, नमस्कार। हामी त तपाईँहरूलाई देखेर आएको, गफ गर्न मिल्छ नि?
हजुर,
ल यहाँसँग सुरुमा यहाँसँगै कुरा गरौँ। के नाम यहाँको?
खोइ अब केही बुझेन सर।
नाम सोधेको, नाम तपाईँको?
ए मेरो फुर्पा तामाङ।
फुर्पा तामाङ। के छ अवस्था भनेर हामी देशैभरि बुझ्दै हिँडिरहेका छौँ। चुनाव कतिको लाग्यो, चुनावले चाहिँ नि कतिको ततायो मान्छेलाई होइन, कसको अवस्था के छ, कहाँका मुद्दाहरू के हुन्, समस्या के हुन्, यिनै यिनै कुराहरू बुझ्दै हिँडिरहेका छौँ। के छ यहाँ, कतिको तताएको छ माहौल
खोइ चुनावको लागि भन्नुभयो?
चुनावको?
चुनाव त हुन्छ भन्ने चाहिँ सुनेको छ, खोइ तातेको र चिसो भएको चाहिँ हामीलाई थाहा छैन, त्यो चाहिँ थाहा छैन।
तातेको चिसो भएको थाहा छैन।
चुनाव चाहिँ हुन्छ भन्ने थाहा छ।
सरगर्मी कति छ चुनावी भन्ने कुरा हो।
हजुर, अब त्यस्तै अब प्रचार सर्चार गरेर हिँडेको छैन, यति अब हुन्छ भन्ने चाहिँ अब थाहा भएको मात्र हो।
प्रचार गर्नेहरूले कतिको गरेका छन्?
अहिले छैन, पहिले जति
पहिला जस्तो छैन है अहिले।
छैन।
अहिले भोट माग्ने शैली नै अलि फरक। तपाईँ समाचारै हेर्दै हुनुहुन्थ्यो जस्तो छ।
हजुर, अलिअलि यसो अब सधैँ यसो बुझ्ने अनुसारले हेर्नु पऱ्यो।
बुझ्ने अनुसारले हेर्नु पर्यो होइन?
अब धेरै धेरै बुझ्दैन, थोरै थोरै आफूले कति बुझ्नु सक्छ त्यति।
हो, ठिक छ।
हजुर।
यहाँसँग कुरा गरौँ न अलिकति। नमस्कार, के नाम यहाँको?
धनबहादुर राई।
धनबहादुर राई।
हजुर,
अनि के छ, कतिको लागेको छ चुनाव यतातिर?
अहिले अलि मन्द नै छ हौ, चुपचापै छन्, त्यति हल्लाखल्ला छैनन् हो, त्यति छैन, अलिक कम छ, अलिक कम छ।
चुपचापै छन् है, हल्लाखल्ला छैन, अलिक कम छ। हल्लाखल्ला त होला, अब सुरु होला है,
अब होला अलिक दिनपछिबाट।
अब होला। माहौल के छ, कतातिर हो हावा अलि बढी तपाईँहरूले बुझेअनुसार?
खोइ अब के छ र अनि खासै त मैले त बुझिनँ।
नयाँतिर पुरानातिर कतातिर छ धेरै मान्छेहरूको माहौल?
अब माहौल यसो अलिकति भएदेखि यसो चहलपहल भएदेखि केही कुरा बुझिन्थ्यो,
हो,
खासै त छैन हौ।
छैन है यहाँका।
हजुर, अब बाहिर मिडियाबाट बुझ्दा त अब घन्टीको हल्ला गर्छन् कतिपय, अनि प्रचण्डको टिम पनि अलिकति
असीम राई नेकपा।
देखिन्छ। सोलुको हकमा त अब यही भन्न सकिएन अहिले हालमा, सबै कम्पिटिसन छन्, फेरि। अनि अर्को कुरो भोट पनि धेरै बाँडी नै भयो क्या, जनता एकत्रित छैनन्, एकोहोरो छैनन्, अलि दायाँ बायाँ यसो क्या मान्छे अल्मलिरहेछन् यहाँ,
हो। ए जाम कता जाम भन्ने भएको छ, यता जाम कि उता जाम होइन?
कता कता जाम, कता जाम कसलाई दिउँ भइरहेछ। अब सिद्धान्तमा छैनन्, आफ्नो अडिगमा छैनन्। अब यस्तै यस्तै हो।
त्यस्तै यस्तै हो। यहाँको मुद्दाहरू चाहिँ के हो, चुनावको मुद्दाहरू जस्तो समस्याकै कुरा गर्नु पर्दाखेरि?
अब यहाँका मुद्दाहरू त अब एउटा रोड देखिन्छ, सडक कालोपत्रे भएको छैन कहीँ कतै, मान्छे धेरै घटनाहरू घटिरहेछ। त्यस्तो अब एकदमै खत्तम बाटो छ नि त यो साइडतिर,
खतमै छ होइन? यो बजारमै पनि साँगुरो पनि रहेछ।
बजारमै पनि अब व्यवस्थित छैन, अलिक राम्रो खालको ऊ नै भएको देखिँदैन। एउटा त सडक नै हो। यो अब अहिलेको यो लोकतन्त्रमा यो सम्पूर्ण जनताहरू चाहिँ एकत्रित भएन, अलिकति यो डाँगाडोल भयो क्या, यो भद्रगोल देखिरहेको छु मैले त।
भद्रगोल छ है।
अब यो कन्ट्रोलमै राख्न सकेको छैन सरकारले यो जनताहरूलाई। एउटा सिस्टम राखेर एउटा बहुमतको सरकार त्यहाँ पुग्यो भनेदेखि त्यहाँबाट चाहिँ अलिकति यो कानुनहरू बनाएर, नीति बनाएर, लोकतन्त्र भन्दैमा जताभावी बोल्ने, जताभावी गाली गर्ने हरेक कुराहरू भइरहेको देख्छु म चाहिँ। यो चाहिँ कन्ट्रोल गर्नुपर्छ, एउटा सिस्टम ल्याएर सिस्टमभित्र नीतिभित्र जनता राखेर चलाएदेखि राम्रो होला मेरो विचारमा चाहिँ।
गाली गलौजको संस्कृति अन्त गर्न पनि स्थायी सरकार चाहियो,
बेसी नै यो स्थायी सरकार चाहियो। त्यसको लागि अब भोटरहरूले कतिको बुझ्छन्, मैले त केही कुरा त बुझेको छु, आफ्नो आन्तरिक अब गोप्य मत हो, अहिले चाहिँ म भन्दिनँ यसैले दिन्छु भनेर, तर मैले
गोप्य मत हो। हो, नै मैले सोधेको पनि छैन, व्यक्तिगत रूपमा सोध्दिनँ पनि, तैपनि कतिपयले भनिदिनुहुन्छ झ्यामझुम।
जहाँसम्म हो कतिले भन्छन्, तर म चाहिँ भन्दिनँ, किन रिसाउनु लाउने।
हो नि, भोट दिने ठाउँमा दिने बेला आइहाल्छ होइन, त्यही बेला गर्ने हुन्छ।
त्यही त। अब नयाँ नयाँ पुरानाका कुराहरू गर्छन्, त्यो चाहिँ हुँदैन मेरो विचारमा चाहिँ। नयाँ न पुराना, राम्रो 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 एजेन्डा भएका अनि भिजन भएका अनि परिवर्तनशील कुन चाहिँ पार्टीले गर्न सक्छ त राज्यमा? शान्ति कसरी ल्याउन सक्छ, कसले ल्याउन सक्छ, को कसको छ, कसले राज्य बनाउने र जनतालाई शान्ति सुरक्षा र सुव्यवस्था गर्न सक्ने, सुशासन राज्यमा चलाउन सक्ने चाहिँ कुन हो त, के हो त भन्ने कुरो त प्रायः जसो अहिले अब सक्ने ती कुराहरू चाहिँ अब लेखाजोखा गरेर केलाएर दिन सक्ने चाहियो नि त।
विकार बढार्न सक्ने हो,
त्यस कारणले म चाहिँ त्यो चाहन्छु, व्यक्ति हेरेर, व्यक्ति पनि र पार्टी पनि, कुन पार्टीले चाहिँ राज्य परिवर्तन गर्न सक्छ त, जनतालाई शान्ति कायम गर्न सक्छ, ती कुराहरू अलिकति विश्लेषण गरेर लेखाजोखा गरेर भोट दिएदेखि त्यो त्यहाँनिर त्यो पार्टी चाहिँ पुर्याउन सकेदेखि हुन्छ, त्यसमा नहुने कुरो छैन।
व्यक्ति हेरेर। हुन्छ, हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर।
हस्, अलि ढिलो उठ्दो रहेछ होइन सोलु? के छ चुनाव कस्तो लागेको छ?
खासै हामीलाई त चुनावको चलमा नै खासै थाहा नै छैन।
चलपल के छ यतातिर बजारतिर?
चलपल त खासै देखेको छुइनँ हौ मैले त।
खासै छैन, यसो ठिक ठिकै छ होइन?
भोट माग्न आएको छैन कोही पनि, त्यही भएर थाहा नभएको।
अब आउला नि होइन?
आउला नि अब।
हस्, धन्यवाद। त्यसै हामीसँग भानुभक्त निरौला हुनुहुन्छ, स्थानीय पत्रकार हुनुहुन्छ। उहाँसँग यहाँको अङ्कगणितका विषयमा के छ हिसाब किताब, उहाँहरूसँग अहिलेका लागि प्रारम्भिक अनुमानहरू के कस्तो छ त्यो विषयमा अत्यन्त संक्षेपमा संवाद गर्छौँ, जानकारी लिन्छौँ भनौँ यो ठाउँको विषयमा। नमस्कार, स्वागत गरेँ भानुजी।
हस्, धेरै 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 धन्यवाद।
हामी चाहिँ देशैभरि नै चुनावको माहौल बुझ्दै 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 हिँडिरहेका छौँ। अझ त्यसमाथि पनि अब पत्रकारहरूसँग भेट हुँदा चाहिँ अझ स्थानीय पत्रकारहरू, हाम्रो चाहिँ अझ विशेष गरेर बिट पत्रकारितामा काम गर्ने भनिन्छ नि होइन, अलिअलि बढी जानकारी हुन्छ। हामी चाहिँ पर पर माथि माथि छाम्दै छाम्दै निस्किन्छौँ, तपाईँहरूले चाहिँ नि भित्रभित्र तन्तु तन्तु केलाइराखेको अवस्था हुन्छ यहाँको होइन, सबै थोक चिनिएको हुन्छ नि त। त्यो हिसाबले हेर्दाखेरि यहाँ पहिलो कुरा चुनावको माहौल कस्तो छ, रौनक कस्तो छ, अर्को कसको अवस्था कस्तो देख्नु भएको छ?
धन्यवाद। पक्कै पनि यो यसपालिको चुनाव चाहिँ विशिष्ट किसिमको चुनाव भयो। हामी चाहिँ तपाईँले देख्नुभयो, धेरै बिहान सायद हिँड्नुभयो भने यहाँ तुसारो जमेको देख्नुभयो होला, किनभने एकदम मध्य हिउँदमा भयो होइन।
हो हो, म चाहिँ
त्यो हिसाबले अब यहाँ दुईवटा पाटो छ सोलुको, एउटा माथिल्लो खुम्बु क्षेत्र जो चाहिँ माउन्ट एभरेस्टको एरिया र तल्लो सोलु क्षेत्र, र दुईवटा गरेर सोलुखुम्बु भएको हो।
हो,
र खुम्बु क्षेत्रमा चाहिँ तपाईँको भोट हाल्ने मतदाताहरूलाई सबै मतदाताहरू आउन अत्यन्तै कठिन छ दुईवटा कारणले। एउटा मौसमका कारण भयो, हिउँ पर्छ।
हिउँ पर्छ,
अर्को चाहिँ जस्तो अब अफ सिजनमा सिजन सुरु भइसकेका हुँदैन, प्रायः अफ सिजनमा मान्छेहरू बाहिरै हुन्छन्, काठमाडौँ अथवा तीर्थ हो तीर्थ व्रत सजिलो हो।
काठमाडौँ हुन्छ नि, हेलिकप्टरमा लिएर आउनुपर्ने हुन्छ, महँगो व्यापकै हुन्छ, बरु उतै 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 एउटा राख्दै हुन्छ होइन बुथ, सस्तो चाहिँ बुथ काठमाडौँमा राखिदिँदा हुन्छ होइन,
त्यो हिसाबले गर्दा एउटा आकलन के गर्न सकियो भने खुम्बु क्षेत्रमा अलिकति कम मतदान हुने सम्भावना छ होइन। अब तल्लो सोलुमा त प्रायः मान्छेहरू आउँछन् नै, तथापि अब एउटा चाहिँ के छ भने हिजोको जस्तो सङ्ख्यामा मत खस्ने सम्भावना देखिँदैन।
आउँछन्
किनभने एउटा तपाईँलाई म डाटा दिउँ, म्यादी प्रहरी हाराहारी 800 जना म्यादी प्रहरी चाहिने होइन, त्यति पटक विज्ञापन गर्नु पर्यो कि म्यादी प्रहरी चाहिँ सङ्ख्या पुगेन भनेको त्यसको डाटाले के सङ्केत गर्छ भने वैदेशिक रोजगारमा जाने युवाहरूको सङ्ख्या विकराल छ। हेर्नुहोस्, म्यादी प्रहरी खाने मान्छे भेटिएन, तपाईँ कल्पना गर्नुहोस् त, पुगेन कि तिनचोटि विज्ञापन गर्नु पर्यो।
पुगेन।
भनेको हामी जेन्जी सेन्जी भन्छौँ नि, छैन कि युवा अहिले गाउँमा भोट हाल्नलाई, सबै विदेश छ र त्यसले गर्दाखेरि चाहिँ भोट खसाल्ने सङ्ख्या कम देखिन्छ।
हो, मान्छे छैन, मान्छे छैन।
रह्यो कुरो तपाईँले अब प्रतिस्पर्धाको कुरा गर्नु, प्रतिस्पर्धा चाहिँ अब सोलुमा चाहिँ अलिकति परम्परागत दलहरू नै, पुराना दलहरू नै बढी हाबी छन्, किनभने अब पहाडी हिमाली जिल्ला हो। अब खास गरी सहरमा र यो हाइवे एरियामा चाहिँ अब नयाँ शक्तिहरूको प्रभाव तपाईँहरूलाई आफूलाई थाहा छ, देश दौडामा हुनुहुन्छ, उग्रै छ होइन।
छ छ छ, उग्रै छ, त्यो हिसाब छ, सिधा सिधा घन्टी बजाउने हो भन्छन्।
तर हिमाली र सिधा सिधा घन्टी बजाउँछ र
र यहाँ पनि यहाँको कुरा गर्दा पनि अलिअलि नाडी छाम्दै गर्दा हामी त त्यो के भन्छ स्याम्पलिङ मात्र गर्ने हो, नमुना परीक्षण मात्र गर्ने हो, भातको एउटा सिता मात्रै छाम्ने हो, पाक्यो कि पाकेन भनेर दुई चारवटा सिता छाम्दै गर्दाखेरि समानुपातिक मत त नयाँको यहाँ व्यापक छ।
हो हो हो
अझै
समानुपातिक त हेर्नुहोस्, अब म पनि एक दुई ठाउँ गाउँ जान्छु, त्यहाँ के छ भने धेरै पार्टीका मान्छे भेटिन्छ, कोही काङ्ग्रेसका भेटिन्छ, कोही एमालेका भेटिन्छ, कोही माओवादीका भेटिन्छ। तिनीहरू भन्छन् के भने हेर्नुहोस्, प्रत्यक्ष एक सिट त आफ्नो पार्टी छोडिँदैन, तर समानुपातिक त हामी परिवर्तन गर्छौँ भन्छन्। हेर्नुहोस्, भयङ्कर छ त्यो, नयाँमा जाने भन्छन्।
नयाँमा जाने हो भन्छन् होइन। त्यो तपाईँ भन्दै हुनुहुन्थ्यो परम्परागत मतको कुरा गर्दै हुनुहुन्थ्यो।
त्यो भनेको लगभग परम्परागत मतमा जस्तो अब प्रत्यक्षमा चाहिँ पुराना पार्टी काङ्ग्रेस, एमाले र माओवादीकै प्रतिस्पर्धा हो। अब जित्न चाहिँ है उनीहरूले जित्छन्, तर कसले जित्छन् भन्ने कुरामा चाहिँ अब यो साना दलहरूले कसको मत बढी काट्ने इन्ट्रेस्टिङ छ हेर्नु है। जस्तो अब यहाँ घन्टीको प्रभाव पनि एकदम, त्यो घन्टी चाहिँ कस्तो रहेछ अहिले भने एकदम त्यो भुसको आगो, भुसमा आगो सल्के जस्तो के, बाहिर हल्का धुवा मात्रै आउँछ तर भित्रभित्रै सल्किरहेछ एउटा। अर्को चाहिँ यहाँ के छ भने जस्तो हर्क साङपाङ भनेको यो जस्तो अब खोटाङमा जन्मेका मान्छे, धरानको मेयर होइन, अब उनको पूर्व मेयर, अब उनको प्रभाव के छ भने खोटाङ सोलु भने छिमेकी भयो नि त होइन, र प्रभाव हुने नै भयो होइन मूलवासी।
हो हो, पूर्व मेयर हो, प्रभाव हुने नै भयो, जनजाति फेरि मूलवासी भन्छन्।
त्यो हिसाबले गर्दा हर्क साङपाङको लाई पनि माटोलाई पनि त उसले पनि एउटा मत त लान्छ, घन्टीले एउटा मत लान्छ होइन।
हो, उज्यालो होला, उज्यालो छ।
मलाई लाग्छ उज्यालो छ होइन। मलाई लाग्छ कस्तो भने यो यिनीहरूको चाहिँ कस्तो छ भने घन्टीको र माटोमा जाने मतले चाहिँ यता को जित्ने भन्नेमा चाहिँ प्रभाव पार्छ। नयाँ शक्तिकै प्रत्यक्षमा रिजल्ट आउँछ भन्नेमा चाहिँ अहिले चाहिँ किन यो हिमाली पहाडी जिल्लामा भन्न सकिँदैन, तर समानुपातिकमा तपाईँ आफूले बुझ्नु भएको छ।
हो हो,
हेर्नुहोस्, समानुपातिकमा कसैले रोक्न सक्छन् जस्तो मलाई लाग्दैन होइन।
समानुपातिकमा त्यो देखिन्छ, देखिन्छ। हो
यसो आशा त बुझिन्छ नि त, गाडीमा हिँडिन्छ, फिल्डमा रिपोर्टिङ जाँदा होइन।
हो,
त्यो हिसाबले गर्दाखेरि अब यो कुराले गर्दा नयाँ शक्तिहरूकोले चाहिँ उनीहरू कस्तो छ भने कसलाई हराउने
ओखलढुङ्गादेखि रामेछापसम्म पनि यही किसिमको देखेको क्या।
र कसलाई जिताउनेमा चाहिँ उनीहरू सहायक हुन सक्छन्, निर्णायक हुन सक्छन्।
खासमा निर्णायक जस्तो होइन, निर्णायक भनेको कसको भोट कति काट्छन्, उनीहरूले कति लिएर आउँछन्, कतातिरको चाहिने होइन, कसको प्रभाव क्षेत्रबाट कति लिएर आउँछन्, त्यसले चाहिने कसको हारजित हुन्छ भन्ने कुरा निर्धारण गर्छ।
त्यता निर्धारण गर्छ, रियालिटी त्यही हो, त्यस्तो छ हजुर।
त्यस्तो छ होइन। अहिलेसम्म स्थानीय तहको अवस्था हेर्दा चित्र के हो हाम्रो स्थानीय सरकारको? त्यसले पनि धेरै कुराको चाहिने चित्र
स्थानीय सरकार चाहिँ जम्मा 8वटा स्थानीय तह हो सोलुमा, एउटा नगरपालिका, 7वटा गाउँपालिका। त्यसमा चाहिँ 5वटा गाउँपालिका, 5वटा स्थानीय तहमा नेपाली कङ्ग्रेसको नेतृत्व छ।
कङ्ग्रेसको सरकार,
त्यसपछि तपाईँको दुईटामा नेकपा एमालेको छ, एउटामा नेकपा त्यतिखेरको माओवादी, अहिले नेपाली कम्युनिस्ट पार्टीको छ स्थानीय तहको।
नेकपा,
तर अब स्थानीय तह चाहिँ अब धेरै कुराले स्थानीय तहमा जित निकालेको हुन्छ, तपाईँलाई थाहा छ, व्यक्तिको पपुलारिटीको कुरा आउँछ होइन।
हो
र स्थानीय तहको अनुसार चाहिँ पनि सबै हुबहु हुँदैन,
हो, अब सारा संसार पुग्नुपर्ने छ हामीले।
त्यो देखिन्छ अहिले स्थानीय तहको चाहिँ त्यो। तर अब भोट चाहिँ अब अहिले तपाईँलाई थाहा छ फेरि भोटको अब विदेशमा भएका मान्छेहरूले त्यो अहिले घरका भोटहरूको प्रभाव पार्ने पनि छ, फोन गर्ने यता है अब बाबुआमालाई त्यो पनि छ।
फोन गरी गरी होइन, यता है यता है, यो पटक त
हेर्नुहोस् अलिअलि सुरु भएको छ के, गाउँतिर फोन आउँछन् होइन, त्यसको असर पनि देखिन्छ।
त्यसको असर नि देखिन्छ,
त्यो हिसाबले अहिले रियल आजकै मिति तपाईँ कुरा गर्नु छ भने अब हामीसँग 30 दिन बाँकी छ, तरलै छ सिचुएसन। किनभने अब खेलाडीहरू छनौट भएका छन् भन्नाले उम्मेदवार छनौट भए, अब मैदानमा जान भर्खर सुरु गरेका छन् होइन।
तर
अब अहिले आकलन गर्नु चाहिँ परिपक्व हुँदैन जस्तो लाग्छ मलाई, किनभने चाँडै हुन्छ।
परिपक्व हुँदैन, अलि चाँडै हुन्छ होइन, चाँडै हुन्छ। एउटा कुरा चाहिँ मलाई जान्न मन छ, 8वटा मध्ये 5वटा स्थानीय तहमा नेपाली काङ्ग्रेसको सरकार छ भन्नुभयो तपाईँले होइन, स्थानीय सरकार, सरकार नै भन्छ त्यसलाई, कार्यकारी अधिकार सहितको सरकार हो होइन। अब त्यसलाई अधिकार कति दिइयो, बजेट कति दिइयो, निर्णय अधिकार कति दिइयो, त्यो चाहिँ फेरि केन्द्रकाहरूमा चाहिँ नि अब त्यो स्वभावमा चाहिँ नि भर पर्ने कुरा भयो। त्यसमा हामी चुकेकै छौँ, प्रदेशलाई त हामीले पङ्गु नै बनाएका छौँ, र पनि स्थानीय सरकार हो, कार्यकारी अधिकार सहितको। अब अहिले मैले स्थानीय तहमा नेपाली कांग्रेसको सरकार हुँदै गर्दाखेरि र केन्द्रमा अहिले नेपाली कांग्रेसको केन्द्रमा केन्द्रीय सत्तामा गगन थापा आउँदै गर्दाखेरि त्यसको असर यहाँ स्थानीय तहमा कतिको परेको छ? सकारात्मक असर, हामीले नयाँ कङ्ग्रेस बनायौँ भनेर भन्नुहुन्छ, परिवर्तित कङ्ग्रेस भन्नुहुन्छ उहाँहरूले, त्यसको असर छ छैन यहाँ?
त्यसको असर चाहिँ छ, किनभने होइन नेपाली कङ्ग्रेसका मान्छेहरूमा एक किसिमको निराशा थियो होइन।
यो पनि मैले बुझ्दै हिँडिरहेको छु है।
भनेको अब अहिले त यो जेनजी मुभमेन्ट पछि त एउटा भाष्य के छ भने यो परम्परागत दल त्यो पनि यो देखिएका नेतृत्व छ नि, ओली, देउवा, प्रचण्ड भनेपछि त एउटा एक किसिमको फोबियै बनाएको थियो नि त होइन।
ओली देउबा प्रचण्ड भन्ने एउटा भाष्य नै निर्माण भएको हो।
त्यसले गर्दा त्यो कुराबाट चाहिँ काङ्ग्रेस मुक्त भयो। कसरी मुक्त भयो भन्दाखेरि अब एउटा नेतृत्व कमसेकम पार्टीभित्र एउटा विद्रोह गरे युवाहरूले भन्ने त्यसको चाहिँ त्यसले गर्दा काङ्ग्रेसको समानुपातिक मत चाहिँ मेरो चाहिँ विश्लेषण है केही होल्ड गर्न सक्छ काङ्ग्रेस जस्तो लाग्छ यो नेतृत्व परिवर्तनले गर्दा।
ए त्यो छ होइन।
त्यो चाहिँ छ, किनभने त्यो देखिन्छ बाहिर बुझ्दाखेरि है।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you, thank you.
के नाम यहाँको?
मलाई त आउँदैन।
आउँदैन? कतिको भोट माग्न कति आउँछन्, कतिको तताएको छ चुनावको माहौलले?
भोट माग्न त यहाँ अहिलेसम्म आउनु भएको छैन। अब चुनावको चहलपहल अब खोइ कोठा बस्नेलाई के थाहा।
कोठा बस्नेलाई के थाहा?
हजुर।
भनेको भाडामा बस्नुहुन्छ?
हजुर हजुर।
भनेको यहाँको मतदाता होइन तपाईँ?
म त यता नेचा सल्याङ।
भनेको यही सोलुखुम्बुकै हो नि, सोलुखुम्बुकै मतदाता हो नि तपाईँ पनि होइन?
हजुर, सोलुखुम्बु। हजुर। हजुर हजुर।
त्यही भएर के छ यहाँको माहौल यसो चुनावी रौनक यताउति
अब हुँदैछ होला सर।
हुँदैछ होला होइन?
हुँदैछ। हजुर।
धेरै कुरा चाहिँ थाहा भएन है। नमस्कार, नाम भनिदिनु न।
नमस्ते। किन हो?
आफ्नो नाम?
खै नाम त थाहा पो छैन हौ मलाई त।
आफ्नै नाम थाहा छैन? ए अनि हामी चाहिँ चुनावको बारेमा सोध्दै हिँडेका छौँ। के छ, कस्तो छ, कतिको माहौल तात्या छ चुनावले?
ठिकै होला नि, ठिकै होला नि।
ठिकै होला। कतातिर छ अब अलि नयाँतिर पुरानातिर?
अब पुरानै होला नि। अब कतातिर नयाँ र पुरानो, अब पा झरेपछि त पुरानै भइहाल्छ।
हेर्नुपर्छ नि अब कता गर्दा के हुन्छ कसो हुन्छ।
हुन्छ हुन्छ।
अब जान्ने बुझ्नेहरू कता पछ्याउँछ त्यही त हो हामी लाठी मान्छेहरू त।
हेर्नु पर्यो। ए जान्ने बुझ्ने
अब जान्ने बुझ्ने हो नि त होइन। अब हामी त नियछेरी मान्छेहरू हो।
हो
अब ल है जान्ने बुझ्नेले ए राम्रो हो भविष्य केले बन्छ भने त्यही पछाडि जानुपर्छ।
हो,
अब कसो हुन्छ के हुन्छ, अब ठुलो ठालो जान्ने बुझ्नेले कुन लाइनमा हिँड्छ त्यही बाटो हिँड्नुपर्छ। हामी त त्यति नै हो।
त्यस्तो छ है।
अब त्यस्तै गर्नुपर्छ होला नि सर। अनि अब हामी त के लाटा गरा जस्तो मान्छे हो। अब एउटा भोटलाई नदिई हुँदैन, बाध्यता पर्दा होला। अब त्यो राखेर मिल्दैन होइन त, आएको पछि
जसरी भए पनि हामीले जसरी भए पनि दिनुपर्छ,
राखेर जोगाउने चिजै होइन होइन।
त्यो राखेर ओर्ने ओछ्याउने पुग्ने होइन।
जसरी भए पनि म दिन्छु र पनि
अब हामी त त्यही हो, जान्ने बुझ्ने कता के भन्छ त्यहीमा लौ भन्नुपर्छ नि,
त्यही हो,
हो,
हो नि त।
हो त्यही हो,
आफूले नि हेर्नु भयो होला नि के ठिक छ भनेर।
अब त्यही त भने नि, अब हामीहरू कसले भने चाहिँ आधा उमेर गइसकेको मान्छेलाई कुनै सुविधा राम्रो हुन्छ के राम्रो हुन्छ त्यो बुझ्नुपर्छ नि।
त्यही त। अब यस्तो
के चाहिँ गरिदिनु पर्ने जस्तो लागिरहेको छ?
खै हामी गरिब गुर्बालाई अब सुविधाहरू आएको यसो हेर्नेलाई अब यो पार्टीले हेर्छ, यो पार्टीले सहयोग दिन्छ, यो पार्टीले हेल्प गर्छ भन्नेलाई हामी पनि पछ्याउनुपर्छ।
हामी गरिब गुरुबालाई राम्रो गरेर हेर्नु पर्यो, हेरचाह गर्नु पर्यो। त्यही हो, अब त्यही हो, हो र पनि हो।
अनि अब हुनु त अब यस्तो हो नि, भोट माग्ने बेलामा लु हामी यो गर्छु त्यो गर्छु यो मिलाइदिन्छु त्यो मिलाइदिन्छु भन्छ, ठुलो भएपछि कहाँ हो ठुलो कहाँ हो सानो।
तपाईँले भनेको कुरो ठिक र पनि भरे भन्नको लागि चाहिँ हो पनि, म पनि छु नै।
के छ माहौल? तपाईँले के पाउनु, के बुझ्नु भएको छ?
यस्तो यस्तो हुन्छ कि शरीरमाथि यस्तो गर्नु भोट माग्न आउँछ, आउँदाखेरि मान्छेले केही भन्दैन रहेछ,
अब मैले चाहिँ अब खै के बुझेँ भन्नु र होइन, अब प्रायः अब म उता काठमाडौँ बस्छु।
काठमाडौँ बस्नुहुन्छ?
मान्छेले कसैले भन्दैन रहेछ। म पनि बिकाएको
ए अँ,
म गोकर्ण भैरव चोकमा।
छोरी हो अनि नि म पनि
गोकर्ण।
हजुर, मेरो
बोल्छु, म पनि बुझ्छु, म पनि जे पनि गर्छु।
अनि मत चाहिँ नि उताबाट दिने हो कि यताबाट?
यतैबाट दिने हो,
खसी काटेर खा, मलाई त केही पनि
यहीँको मतदाता हो, भोट त हाल्नुहुन्छ
हाल्नु परिहाल्छ नि, आफूले पाएको अधिकार हो होइन,
हो
र जाठा
दिनुपर्छ, यहीँबाटै दिनुपर्छ।
यहीँबाट? ए भनेको चुनावपछि मात्रै जानुहुन्छ क्या?
केही पनि नपाउनु। लु
म चुनाव पछाडि जान्छु,
सबै तिमीहरू छौ,
चुनावपछि। त्यो पसल त यहाँकै हो,
मेरै हो।
सबै छौ, भोट ल्याउँदाखेरि के
यहीँ नै छ क्या हो सुनको पसल?
उहाँ पनि छ,
पो नापिँदो, केही पनि नापिँदैन।
के नाम यहाँको?
श्याम सुनचाँदी सेन्टर।
ए होइन, तपाईँको नाम चाहिँ?
यस्तो गरौँ केही पनि
मेरो चाहिँ बालकुमारी।
बालकुमारी। अनि कतिको तात्या छ माहौल यहाँ? तपाईँ कति दिन भयो आउनु भएको?
म एक महिना भयो।
ए एक महिना भयो त थाहा भयो होला। के छ माहौल?
उसोहरूमातिर
माहौल अब यता बजारतिर खासै अब प्रचार प्रसार गरेर हिँडेको छैनन् होइन, अब गाउँतिर त हिँडेको होला।
अब यहाँ खासै प्रचार चाहिँ गरेको छैनन्।
सबैलाई भोट दिएको के नाप्नु, हामीले नाप्ने पनि केही पनि छैन।
अब त्यस्तै हो, अब कांग्रेस भन्छन् हामीलाई देऊ भन्छन्, एमाले भन्छन् हामीलाई देऊ भन्छन्।
खसी काम
अब यसपालिको पार्टीगत भन्दा पनि अब कसले गर्छ होइन, अब हामीलाई भन्दा पनि हाम्रो छोराछोरीलाई अब कहाँबाट राम्रो हुन्छ। पहिलाको जस्तो चाहिँ अब सकेसम्म पैसामा नजाउन्, माछा मासुमा नजाउन्, नडुबुन् होइन, आफ्नो इच्छा गरेर चुनेन कुन व्यक्तिले कति राम्रो गर्छ होइन, त्यसमा गइदिए राम्रो हो भन्छु म चाहिँ। मेरो छोराछोरीलाई पनि म त्यही भन्छु होइन। अब किनभने पहिलाको जमाना छैन, अहिलेको जमाना छ। कतिको छोराछोरी विदेश गएको छन्, कति दुःख पाएको छन्, यहाँ पढाएको छौँ हामीले खाइ नखाइ यस्तो चिसोमा कति दुःख गरेर पढाएको बच्चाहरू छन्। अब त्यो के गर्ने, अब कति दुःख गरेर पढाउँछौँ यहाँ 30-35 हजार जागिर छैन, अनि किन बच्चाहरू बाहिर जानु पर्यो भन्दा अब हामीलाई सरकारले केही पनि दिएको छैन, अब काम गएको उद्देश्य पनि छैन, अनि किन बाहिर जानु पर्यो भन्दा अब भविष्य त छ उनीहरूले पढ्छन्, यहाँबाट कति खर्च लाएर पढाउँछौँ हामी, नानीहरू खालि बाहिर जानुपर्छ। हुन त मैले अहिले मेरो 6वटा बच्चा छ, मैले कुनै पनि पढाएको के अरे बाहिर पढाएको छुइनँ, काठमाडौँमै काम गर्छन्, कोही धुलखेलतिर छन्, कोही मेडिकल कलेजतिर छन् होइन, कोही पढ्दैछन्। तर मेरो सोच अनुसार अब चाहिँ नानीहरू बाहिर जानु नपरोस्, सरकार जुन राम्रो सरकार आएर बच्चाहरूलाई यहीँ नै काम मिलाइदिउँ होइन, सबभन्दा चाहिएको त्यही हो हामीलाई चाहिँ।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई। नाम भनिदिनुहोस्, स्वागत गरेँ यहाँलाई।
नाम त उहाँले भन्नुहोस् है पहिला।
नाइ, तपाईँको नाम सोधेँ कि पहिला?
उहाँ हजुर।
तपाईँ भन्नुहोस् न।
मेरो त दोर्जी शेर्पा।
दोर्जे शेर्पा।
दोर्जी।
दोर्जी, दोर्जी शेर्पा, यहीँ हो घर?
हजुर। यार यहीँ हो।
हामी चुनावको विषयमा सोध्दै हिँडिरहेका छौँ सबैतिर।
हजुर।
यहाँ कतिको लागेको छ चुनाव?
यहाँ पनि नलागेको त होइन नि, अझै अझै बढी नै लागेपछि सोलुमा किन नलाग्नु, लागिरहेको छ, तातिरहेको छ।
घामले बढी तताइरहेछ कि चुनावको माहौलले?
घामले त घाम त यहाँ अब अलिकति सेपसिलो पर्यो, भर्खर पो लाग्दैछ, हेर्नुहोस् है यहाँ।
त्यही भएर मान्छे नि अलि ढिलो उठ्दा रहेछन् होइन सोलु सल्लेरीमा,
हजुर। त्यही भएर एकदम सही। हजुर।
10 बजे 11 बजे
अनि होइन, उठ्नु त अब आफ्नो ठाउँमा छँदैछ, समस्या अनुसार उठ्छ नि त होइन, तैपनि हजुर हजुर हजुर।
हो, तर सामान्यतया 10-11 बजे त्यस्तो हुँदो रहेछ होइन। अनि कता छ हावा अलि बढी, कतातिर छ माहौल?
हावाहुरी त अब सोलुमै छ नि, सोलुको सोलुमै छ, अरू ठाउँको अरू ठाउँमै छ होइन। अब यो मैले यहाँ छ र त्यहाँ छ भन्नु त सबैले थाहा भएकै कुरा हो। अब सोलुमै छ, राम्रै छ।
राम्रै छ होइन।
हजुर।
यहाँको मुद्दाहरू चाहिँ के हो?
मुद्दाहरू अब के हो त, अब यो पार्टी धेरै भएको हुनाले यो पार्टी र त्यो पार्टी ऊ पार्टी भन्नेमा मात्रै मुद्दा देखियो। अब चुनाव त आवश्यक नै अब एक दुईमा एकले जित्ने हो होइन। अब त्यसमा हामीले मुद्दा बन्ने होइन, अब जो यङ र निष्पक्ष काम गर्ने नेतालाई नै हामीले चुनेर पठाउने हो, त्यति। हजुर हजुर हजुर
त्यस्तो छ होइन। भनेको यहाँको समस्याको कुरो गरेको मुद्दा भनेको चुनावी मुद्दा, समस्याहरू के छ, जितेर जानेले के चाहिँ नै गरिदियोस् भन्ने चाहना छ भन्ने कुरा हो।
हजुर। अब जित्नेले अनेक गर्छौँ भनेर त पहिले नै प्रचार त सबैजनाले गरि नै सकेको छ।
व्यापक।
अब देखेको कामहरू गरिदिने सक्षम नेता हुनु पर्यो।
हो
योभन्दा पहिला अब भन्ने त सबैले एउटै नै अब तर म भनेरै भनिरहेको छ नि होइन, उसले भन्दा म बढी, मैले भन्दा उसले, उसले उसले भन्दा उसले, त्यो त अब छँदैछ।
हो हो,
अब हामीले चाहिँ नि अब विचार राम्रो पुऱ्याएर दिने हो। हजुर हजुर सर।
त्यस्तो छ होइन। तपाईँसँग नि कुरा गरौँ न, महिला आवाज जोड्न नपाइने त्यस्तो छ है। यहाँसँग कुरा गरौँ। के नाम यहाँको?
हजुर, मेरो चाहिँ गोपाल घिमिरे हो।
गोपाल घिमिरे।
हजुर, भन्नुहोस्।
के छ चुनाव कतिको लागेको छ सोलुलाई?
ठिकै छ। चुनाव अब लागेकै छ। अब सोलुखुम्बु जिल्लामा पनि खासै गाउँ बस्तीहरूमा त्यति धेरै स्थानीय चुनाव जस्तो चाहिँ व्यापक प्रचार प्रसार छैन।
हल्ला हल्ला कम छ होइन यो पटक?
यस्तै अब सामाजिक सञ्जालहरूमा अलिकति बढी हल्ला छ, त्यस्तै।
सामाजिक सञ्जालमा हल्ला बढी छ, यहाँ ठाउँमा चाहिँ अलिक कम छ होइन।
भूगोलमा अलि त्यस्तो त्यति धेरै प्रचार प्रसार छैन। सामान्य अब भेट्दा चिया गफमा यताउता भेटघाटमा कुराहरू हुन्छ। त्यसो अभियान गरेर गाउँ गाउँ चाहिँ घर दैलो गर्ने व्यापक रूपमा चाहिँ परिचालन भएको अवस्था चाहिँ छैन।
जनताले चाहिँ अलिकति बढी कतातिर चाहिँ झुकाव राखे जस्तो देखिन्छ, नयाँ पुराना कतातिर?
अब यस्तो हो, यो अघि नै तपाईँले भने जस्तो मिडिया र उसमा हेर्दा चाहिँ अब नयाँ नयाँ भनिया छन् होइन, अब कसलाई नयाँ भन्ने, तर समग्रमा गाउँमा अब चाहिँ सबैको चाहिँ पुरानो भन्दा पनि अब हिजोदेखि स्थापित दलहरू नै होइन, अब जनताको गाउँघरमा पुगेका, घर घरमा पुगेका, सबैसँग चाहिँ बुझेका त्यस्ता दलहरू नै चाहिँ गाउँतिर चाहिँ स्थापित छन् जस्तो लाग्छ।
यहाँको अवस्था के हो? कुन दलको अवस्था के हो यहाँ?
अब
तपाईँ बुझेकै मान्छे मलाई लाग्नुभयो, तपाईँ सम्भवतः राजनीति गर्ने खालकै मान्छे हो।
यहाँ सोलुखुम्बुको हकमा अब नयाँ पार्टीहरूको त्यति धेरै वर्चस्व देखिँदैन। छन त छन्, अब अहिले अब रास्वपा, श्रम संस्कृति लगायतका पार्टीहरू पनि दर्ता भएर चुनाव मैदानमा छन्। यहाँको उज्यालो नेपालको छ, दर्ता भएको छन्, तर त्यस्तो धेरै छैन।
उज्यालो छ छैन? छ उज्यालो।
यहाँ त्यही चुनाव हुने यो तिनटै पार्टीका देखिन्छन्, नेपाली काङ्ग्रेस र नेकपा एमाले, नेकपा र नेपाली काङ्ग्रेस नै।
काङ्ग्रेस, एमाले, नेकपा, यो तिनवटा होइन?
हजुर, तिनी नै।
तिनवटामा पनि अझ मजबुत को छ?
अब साबिकको मतलाई हेर्ने, अब जनताको बिचमा चाहिँ हेर्ने हो भने अब साबिकका मतहरू होइन, आफ्नो चाहिँ स्थानीय तहमा योभन्दा अगाडिका निर्वाचनको परिणामहरूलाई हेर्ने र कुन स्थानीय तहमा कुन पार्टी चाहिँ बलियो त्यो मतलाई क्यालकुलेसन गर्दाखेरि सोलुखुम्बुको हकमा नेकपा एमाले अगाडि देखिन्छ होइन। अब धेरै मत होइन, 1000देखि 1500 2000 मतको फरकले एमाले अगाडि देखिन्छ। किनभने अब यो सोलुखुम्बुको हकमा उम्मेदवार पनि दुईवटा भूगोल समेटेको, महिला भएको हिसाबले र युवा भएको हिसाबले एमालेको उम्मेदवारलाई अलिकति पब्लिक सेन्टिमेन्ट पनि छ, त्यो हिसाबले चाहिँ अलि एमाले अगाडि देखिन्छ। सङ्गठनको हिसाबले अब चाहिँ अब योभन्दा अगाडि अब काङ्ग्रेसभित्रकै समस्याका कारणले नेपाली काङ्ग्रेस चाहिँ चुनावमा पराजित हुँदै आएको अवस्था हो। अब यो चुनावमा अब काङ्ग्रेसको भूमिका कस्तो हुन्छ, त्यो पार्टीभित्रको समस्या कसरी समाधान हुन्छ त्यसमा भर पर्छ। अब समग्रमा
यहाँ एकजुटता देखिया छ छैन अहिले?
अहिले अब देखिन, बाहिरबाट हेर्दा देखिए पनि अब यो काङ्ग्रेसभित्रको समस्या निकै लामो धेरै वर्ष अगाडिदेखिको समस्या हो।
अन्तर्घात
अब यो छिट्टै त्यति सजिलै चाहिँ समाधान भएर एक ढिक्का भएर जालान् जस्तो मलाई चाहिँ लाग्दैन।
त्यस्तो छ। नेकपा
नेकपाको खास मतको हिसाबले, जनमतको हिसाबले, पब्लिकमा भिजेको हिसाबले सोलुखुम्बुको हकमा नेकपा तेस्रो नै पार्टी हो। मतको हिसाबले पनि, जनमतको हिसाबले पनि, अब पार्टी पनि, पार्टीको आकार हेर्दा पनि तेस्रो पार्टी हो। अब चुनावमा प्रतिस्पर्धा त गर्छ जस्तो लाग्छ मलाई, त्यस्तो चिज।
चुनावमा प्रतिस्पर्धा हुन्छ होइन? हुन्छ, हस्, धन्यवाद। यहाँको मुद्दाहरू के हो? मुद्दाको विषयमा अलिकति कुरा।
अब यहाँको सोलुखुम्बुको हकमा त्यस्तो धेरै यहाँ कसैले चाहिँ तपाईँको पुरै चाहिँ नि यहाँ चाहिँ म जादु नै गरिदिन्छु होइन, परिवर्तन नै ल्याउँछु भनेर पनि भनेको छन्, त्यस्तो खासै केही होइन। पब्लिकलाई चाहिएको के हो भनेदेखि सोलुखुम्बुको चाहिँ आवाज, यहाँको जनताको आवाज संसदसम्म पुगोस् होइन। र खास गरी भन्नुपर्दाखेरि विशेष गरी अब मैले पनि बुझ्दाखेरि चाहिँ पब्लिकको चाहिँ माग चाहिँ के हो भन्दाखेरि सबै ठाउँमा सबै स्थानीय तहमा पुग्ने गुणस्तरीय बाटो चाहियो। अहिले बाटोहरू अब जहाँसुकै ट्र्याक ओपनहरू भएका छन्, ती बाटोहरू चाहिँ कम्तीमा 12 महिना चल्ने हुनु पर्यो होइन। त्यो चाहिँ कुरा चाहिँ जो जितेर गयो भने त्यो कुरा सम्बोधन हुनु पर्यो एक। अब विभिन्न किसिमका चाहिँ समुदायहरूमा समुदाय लक्षित कार्यक्रमहरू हुनु पर्यो होइन, सङ्घ संस्थाहरू, विभिन्न सामुदायिक भवनहरू भए, गुम्बा, मठ, मन्दिर चाहिँ चर्च लगायतमा चाहिँ सुविधाहरू हुनु पर्यो, खानेपानी, बत्ती लगायतका होइन। र अहिले सोलुखुम्बुमा चाहिँ एक प्रकारको चाहिँ के छ भन्दाखेरि इनर्जीको चाहिँ होइन, ऊर्जाको चाहिँ हब बन्न गइराखेको छ नि त सोलुखुम्बु त। यहाँ त अब धेरै चाहिँ ठुल्ठुला हाइड्रोहरूले चाहिँ यहाँ लगानी गरिराखेको अवस्था छ। ती हाइड्रोहरूमा चाहिँ यहाँको जनताको प्रत्यक्ष पहुँच हुनु पर्यो, त्यसका लागि पहल गरिनु पर्यो। यी यस्तै यस्तै हुन्, त्यति धेरै सोलुखुम्बुले चाहिँ नि यो नै हुनुपर्छ, यस्तो चाहिँ हुनुपर्छ भनेर त्यति धेरै चाहिँ त्यस्तो माग राखेको देखिँदैन।
हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। हस् दर्शकबिन, हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गर्ने। के नाम यहाँको?
हजुर दर्शक नमस्ते सम्पूर्णलाई। मेरो नाम चाहिँ एलिसा मगर हो। हजुर
एलिसा मगर। एलिसा मगर यहीँको मतदाता हो नि?
हजुर, सोलुखुम्बु जिल्लाकै हो हजुरको।
सोलुखुम्बु जिल्लाकै हो।
हजुर
अनि के छ चुनावको माहौल कस्तो छ? कति कति गरमाएको छ जस्तो लाग्छ? यो त चिसो ठाउँ होइन, कतिको तताएको छ चुनावले यहाँको माहौल
हजुर, अहिले चाहिँ जाडो मौसमले गर्दाखेरि पनि होला, चुनावको माहौलले पनि गर्दा होला, हजुरको एकदम तातिरहेछ भन्नुपर्छ। चुनावको माहौल चाहिँ जे होस् प्रचार प्रसार राम्रोसँग भइरहेछ हजुर।
भइरहेको छ होइन?
हजुर
यहाँको चुनावको मुद्दाहरू चाहिँ के हो? हुन त उसो त नेताहरूले चुनावको बेला सब थोक म गरिदिन्छु, तेरो घरकै काम पनि मै गरिदिन्छु जस्तो गरेर बाचाहरू चाहिँ नि गर्छन् नै होइन हरेक चुनावमा।
चुनावमा उठ्नुभन्दा अगाडि, जित्नुभन्दा अगाडि, पछि त्यो किसिमको हुँदैन। यहाँको मुद्दा चाहिँ के हो खासमा?
अब प्रायः चाहिँ अब चुनावको खेर चाहिँ म यो गर्छु त्यो गर्छु भनेर प्रत्येकले भनिरहेको हुन्छ उहाँहरूले होइन। अब तर अब त्यही माहौलमा मात्रै, चुनावको माहौलमा मात्रै उहाँहरूले भन्ने हो, अब अरू बेला त त्यस्तो गरेको चाहिँ देख्दैन भन्नुपर्छ हजुर।
जस्तो के चाहिँ गरिदिउँ भन्ने लाग्छ यहाँ जितेर जानेले?
अब तपाईँको अब अहिले प्रायःजसो अब सम्पूर्ण अब प्रायःजसो नेपालको जनताहरू प्रायःजसो विदेश गइरहनु भएको छ, उहाँहरूको लागि अब रोजगारको व्यवस्थाहरू गरिदियोस्।
यहाँबाट
प्लस त अब हजुर यहीँ बस्ने व्यवस्था हुनुपऱ्यो।
यहीँ बस्ने व्यवस्था हुनु पर्यो होइन?
प्लस त अब बाटोघाटोको निर्माणहरू पनि अलि राम्रो हुनुपऱ्यो। अब पर्यटकीय क्षेत्रहरू भइसकेपछि त्यस्तो कुरा पनि धेरै कुराहरू अब ध्यान दिनुपर्छ। अब त्यस्तैहरू।
बाटोको समस्या छ।
हजुर, बाटोको समस्या छ भन्नुपर्छ। अब यहाँदेखि त तपाईँको अब सुर्केसम्म जाँदैछ, त्यहाँदेखि अब उँभो पनि धेरै समस्याहरू देख्छ त्यस्तो बाटोहरूको चाहिँ।
सुर्के भनेको कति टाढा हो यहाँबाट?
यहाँबाट तपाईँको गाडीमा गयो भने एक दिन लाग्छ हजुरको।
ए, एक दिन लाग्छ गाडीमै।
हजुर हजुर हजुर, म नाम्चे बजारमा बस्छु।
त्योभन्दा नि माथि हो तपाईँ चाहिँ? ए, नाम्चे बजारको मान्छे हो तपाईँ? नाम्चेतिरको के छ हालचाल त्यो भन्नुहोस् न।
अब नाम्चेको तपाईँको के भन्नु,
हामी त पुग्न पाएनौँ, अब त्यहाँको तपाईँबाटै प्रतिनिधित्व होस्।
अब हजुरको अब नाम्चे भनेको एकदमै पर्यटकीय क्षेत्र हो। अब सोलुखुम्बु जिल्लाको मुख्यद्वार हो भनौँ न नाम्चे बजार पर्यटकीय क्षेत्रको लागि चाहिँ हजुरको। अब विदेशी पर्यटकहरू धेरै आउँछ, इन्कमहरू तपाईँको राम्रो छ। अब त्यसको लागि जब बाटोघाटोदेखि लिएर त्यहाँनिर अब पर्यटक व्यक्तिहरू अब कसरी चाहिँ त्यो ठाउँमा चाहिँ अब मनमोहक भएर चाहिँ आउन सकिन्छ त हजुरको होइन, त्यो कुराहरूमा एकदम ध्यान दिनुपर्छ त्यहाँ चाहिँ।
ध्यान दिनु पऱ्यो होइन?
हजुर
तपाईँ नि पर्यटन व्यवसायी हो क्या?
हजुर, हो होटल छ हजुर, सानो होटल छ हजुर।
के होटेल छ? सानो होटेल छ। सानो भयो भने व्यापार ठुलो हुन्छ होइन त्यहाँ त नाम्चेमा?
अब ठुलो भन्दा पनि ठिक ठिकै हुन्छ।
ठिक ठिकै हुन्छ,
अब जस आफूलाई हातमुख जोड्नुको लागि समस्या हुँदैन भनौँ न हजुरको लागि त्यस्तै।
त्यो किसिमको छ।
हजुर हजुर, हस्, हजुरलाई पनि धन्यवाद सर।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस्।
त्यसरी हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गर्ने। के नाम यहाँको?
फुर्बा शेर्पा।
फुर्बा?
हजुर,
फुर्बा शेर्पा, यतैको हो नि मतदाता?
हो, म तिङला 11, सोलुखुम्बु नगरपालिका 11।
ए धेरै त थाहा छैन हामीलाई पनि। अनि के छ चुनावले कतिको तताएको छ माहौल?
हजुर, माहौल त अब भर्खर भर्खर तातिँदैछ भनौँ न। अब यो सङ्घीय चुनाव भएकोले स्थानीय जति अलि माहौल भएको छैन,
बिस्तारै बिस्तारै स्थानीयमा चाहिँ व्यापक हुन्छ होइन चलपल?
व्यापकै हुन्छ, तर यो पनि व्यापकै हुनेवाला छ। किनकि अहिले यो हाम्रो काङ्ग्रेसको चाहिँ पुरै नेतृत्व परिवर्तन भएको यो त उत्साह जागेको छ भनौँ न। नेतृत्व के अब बदलियो काङ्ग्रेस, बदलियो देश, बदल्छौँ देश भन्ने एउटा नाराका साथ आम युवाहरू चाहिँ नयाँ जोस जाँगरका साथ तातिया छ।
कङ्ग्रेसकै हो तपाईँ?
हो, म नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको तिङला 11 को चाहिँ तरुण दल अध्यक्ष।
ए,
म पुष्कर बास्तोला, नेचर सल्यान।
के छ अवस्था?
यहाँ
चुनावले कतिको सरगर्मी बढाए?
सोलुखुम्बुमा चाहिँ अहिले चुनावी सरगर्मी एकदमै उसमा भएको छ। यो चाहिँ कसरी पनि सोलुखुम्बुमा अझै चुनावी माहौल तातेको छ भन्नुहुन्छ भन्दाखेरि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले पनि यहाँको एमालेको उम्मेदवारको विषयमा बोलिराख्नु भएको छ। माओवादी केन्द्र, पुरानो माओवादी केन्द्र, अहिले त नेकपाको चाहिँ उम्मेदवारको बारेमा पनि प्रचण्ड आफैले चाहिँ अध्यक्ष संयोजक आफैले चाहिँ बोलिराख्नु भएको छ।
नेकपा अध्यक्ष
नेपाली कङ्ग्रेसको सन्दर्भमा नेपाली कङ्ग्रेसको पार्टी सभापति गगन कुमार थापा पनि पुरानो जन्मघर भनेको पुरानो घर चाहिँ यहीँ भएका कारणले यहीँको चाहिँ जन्मिएको, यहीँ हुर्केको, यहीँको चाहिँ भएकाले उहाँले पनि नेपाली कङ्ग्रेसका पक्षमा उहाँले आफ्नो गरिरहेको छ। यसको मतलब के छ भने राष्ट्रिय राजनीतिमा चाहिँ यहाँको क्यान्डिडेटहरू राष्ट्रिय राजनीतिमै प्रभाव पार्ने किसिमको क्यान्डिडेट भएकाले उहाँहरूको चाहिँ नजिकका उम्मेदवारहरू भएकाले अझै यसलाई चाहिँ सरल रूपमा हेर्ने भन्दाखेरि पनि गहिरो राजनीतिक विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ।
सबै दलका ठुला नेताहरूले महत्त्व दिएको क्षेत्र हो भन्ने हो तपाईँको कुरा होइन?
क्षेत्र हो अभियसली। यसमा चाहिँ कस्तो भयो भने उहाँहरूसँग डिरेक्टली या इन्डिरेक्टली या पार्टीको आफ्नो व्हिपमा या उसमा उहाँहरूसँग निकट हुनुहुन्छ यहाँको सबै राजनीतिक दलको उम्मेदवारहरू। उहाँहरूले चाहिँ यसलाई चाहिँ आफ्नो जुङ्गाको लडाइँको रूपमा सबै राजनीतिक दलले जुङ्गाको लडाइँको रूपमा हेरिराख्नु भएको छ यो चुनावलाई।
अब अवस्था कसको के हो अहिले?
त्यसका
नयाँको के हो, पुरानाहरूको तपाईँले भनेको कांग्रेस, एमाले, नेकपा यिनीहरूको के हो अवस्था?
यहाँ सोलुखुम्बुको समग्र कुरा गर्दाखेरि चाहिँ अब नयाँ राजनीतिक दलको कुराहरूमा चाहिँ यहाँ त्यत्रो धेरै प्रभाव पार्न सक्ने जस्तो छैन। यहाँ चाहिँ यद्यपि प्रभाव नपार्ने भन्ने कुराहरू चाहिँ हुँदैन, उहाँहरूको पनि एडजस्ट हुनुपर्ने कुराहरू छ, उहाँहरूको पनि आफ्नो लिगेसीको कुराहरू छ। त्यसमाथि पनि नयाँ भनिराखेको कुरामा चाहिँ नयाँले चाहिँ आफूले आफूलाई यो जिल्लामा पनि अब्बल साबित गर्नुपर्ने छ, यो नयाँको कुरा भयो। र सँगै के भयो भन्नुहुन्छ भने यो सोलुखुम्बु जिल्ला भनेको चाहिँ कस्तो ठाउँ हो भन्नुहुन्छ भने नेपाली कङ्ग्रेसको खासमा बहुदल आइसके पछाडि चाहिँ नेपाली कङ्ग्रेसको खास विरासत हो भन्ने ठाउँको डिफाइन हुन्छ यहाँनिर। यहाँ 8वटा स्थानीय तहमा 5.5वटा एभरेज 5वटा चाहिँ स्थानीय तह नेपाली कङ्ग्रेसले लिड गरेको छ। त्यसमाथि अन्य अर्को एउटामा उपाध्यक्ष सहितको बढी छ, यहाँ मौजुदा बढी छ। अब सोलुखुम्बु जस्तो पहाडी हिमाली क्षेत्रमा चाहिँ यसको अर्थ रहन्छ। यी कुराहरूले लोकल गभर्मेन्ट्सले अहिले कसरी काम गरिरहेका छन्, लोकल गभर्मेन्ट्सले काम गरेको उसमा चाहिँ उनीहरूको प्रभाव कस्तो छ भनेर यो खासमा हिजो लोकल गभर्मेन्ट्समा कङ्ग्रेसको हुनुहुन्छ, एमालेको हुनुहुन्छ, माओवादीले लिडरसिप गरेको पालिकाहरू पनि छ। अहिले हामी जहाँनिर उभिराखेका छौँ यहाँ नेपाली कङ्ग्रेसको पार्टी सभापति, आफै पार्टी सभापति चाहिँ यहाँको मेयर हुनुहुन्छ भनेको यो समग्रतामा यहाँनिर चाहिँ नेपाली कङ्ग्रेसले आफूले आफूलाई अब्बल छु भन्दै गर्दाखेरि अब्बल साबित गर्नुपर्नेछ। नयाँ पुस्तान्तरणको रूपमा सबैभन्दा खतरा गरी पुस्तान्तरण गरेर उभिएको पार्टी एमाले 37-38 वर्षको उम्मेदवारलाई, त्यसमाथि महिला उम्मेदवारलाई चाहिँ यहाँनिर उम्मेदवारी दिएको छ। माओवादीले विकास प्रेमी भनेर भनिराखेको भनेको असीम राईलाई चाहिँ क्यान्डिडेट दिएको छ।
असीम
नेपाली कङ्ग्रेसले नेपाली कङ्ग्रेस पार्टीको कुरा गर्नुहुन्छ भने नेपाली कङ्ग्रेस पार्टीले चाहिँ अहिले नीति पनि बदलेर नेतृत्व पनि बदलेर आइरहेछौँ, हामी जनतामा आइरहेछौँ भनेर चाहिँ फ्रेस सबैभन्दा नयाँ क्यान्डिडेटलाई चाहिँ लिएर आएको छ नेपाली कङ्ग्रेस पार्टीले। भनेको अहिले चाहिँ यी सबै कुराहरू सबै फेरि सबैजनाहरू एकअर्कामा कोही कम्पिटिटर हुनुहुन्न भन्ने कुराहरू पनि छैन, तर सबैजना सबैभन्दा अब्बल हुनुहुन्छ। त्यस कारणले यो कुराहरूलाई चाहिँ अझै सोलुको राजनीतिमा चाहिँ यसले चाहिँ प्रभाव पार्छ। सबैजना अब्बल हुनुहुन्छ, अब्बल मध्येबाट एकजनाले चुनाव जित्ने हो। अब यो फुटबल, भलिबल अन्य कुराको गेम जस्तो भएको भए पो पहिलो पुरस्कार पहिलो हुनेले फर्स्ट प्राइज पाउने, सेकेन्ड हुनेले पनि प्राइज पाउने हुन्थ्यो। यो राजनीतिमा पहिलो हुने मात्रै संसद हुन पाउँछ, त्यस कारणले पहिलो हुने होडबाजी पनि चलिरहेको छ।
अब्बलमा अब्बल चाहिँ को छ? अब सबै अब्बल भनिहाल्नुभयो होइन तपाईँले।
यसमा यो
रास्वपाको उम्मेदवारको विषयमा कुरा गर्नुभयो,
रास्वपाको उम्मेदवार जनताले टेस्ट गर्न बाँकी हुनुहुन्छ। आजको राष्ट्रिय राजनीतिमा चाहिँ उहाँहरूको आफ्नो लिगेसी चलिरहेको छ, उहाँहरूको नयाँ डेभलपमेन्टका कुराहरू छन्, उहाँहरूले आफ्ना भिजनका कुराहरू गरिराख्नु भएको छ। हामीसँग पर्सनल्ली हामीसँग या यहाँको जनताहरूसँग चाहिँ त्यत्रो धेरै भिजेको क्यान्डिडेट चाहिँ होइन रास्वपाको। यद्यपि उहाँको प्रभाव रहन्न, उहाँ चाहिँ के पनि होइन भन्ने कुराहरू पनि होइन।
फेरि रवि र बालेनको चर्चाले पनि यहाँ असर हुने नै भयो।
यहाँ हामीले हेरेका छौँ, हामीले सुनिराखेका छौँ। केही दिन पछाडि चाहिँ यहाँ सोलुखुम्बुमा बालेन आउने कुराको पनि चर्चा छ। त्यस कारणले अब नयाँ यो सोलुखुम्बुको ओभरअल सोलुखुम्बुको राजनीतिमा चाहिँ यहाँको राजनीतिमा चाहिँ उहाँहरूको पनि प्रभाव रहन्न भन्ने होइन। यहाँ तपाईँलाई भने मैले यहाँ एकदमै प्रभाव अर्को कुराको पनि प्रभाव छ। यहाँ श्रम संस्कृति पार्टीको पनि अब्बल उम्मेदवार हुनुहुन्छ, उहाँको पनि अब्बल उम्मेदवार हुनुहुन्छ।
श्रम संस्कृति पार्टी, हर्क साम्पाङ,
भनेको यहाँ राजनीतिक रूपमा नेपाली कङ्ग्रेस, एमाले, माओवादी, रास्वपा, श्रम संस्कृति सँगै यहाँ उज्यालोको उम्मेदवार चाहिँ हुनुहुन्छ होइन।
श्रम संस्कृति, उज्यालोको के छ
उम्मेदवार हुँदै गर्दाखेरि यद्यपि उहाँहरूको पनि आफ्नै कुरा चाहिँ छ, तर यसरी जस्तै कङ्ग्रेस, एमाले, रास्वपाको जसरी चाहिँ उहाँहरूको त्यत्रो धेरै प्रभाव छैन र त्यति धेरै चर्चाको विषय पनि बनिराखेको छैन।
प्रभाव छैन। अब अब्बलमा अब्बल को भन्ने कुरो सोध्दै
यहाँ यसो छ, हामीले केलाई अब्बल भन्ने हो? यहाँको जनताको म्यान्डेटरीलाई चाहिँ अब्बल मान्ने या क्यान्डिडेटको कुरालाई अब्बल मान्ने हो भनेदेखि, म्यान्डेटलाई अब्बल मान्ने हो भनेदेखि आज नेपाली कङ्ग्रेस पार्टी एक ठाउँमा उभिएर चाहिँ सँगै मत मागेको अवस्थामा, नेपाली कङ्ग्रेस पार्टी एक ठाउँमा उभिएको अवस्थामा यहाँ नेपाली कङ्ग्रेस पार्टीलाई हराउन अरू सबै एक ठाउँमा हुँदाखेरि पनि नेपाली कङ्ग्रेस पार्टीलाई हराउने जस्तो परिस्थिति छैन जिल्लाको कुरामा।
अहिलेलाई त त्यही हो, म्यान्डेट नै हो अहिलेलाई।
तर होइन, नेपाली कङ्ग्रेसभित्रको चाहिँ मत डिभिजन भयो। यहाँ तपाईँहरूलाई एकदमै ठेट कुरा भन्दाखेरि यहाँ चाहिँ कसो हो भनेदेखि यहाँ नेपाली कङ्ग्रेसको मतले 2074 सालमा माओवादीले चुनाव जितेको, यहाँ नेपाली कङ्ग्रेसको मतले 2079मा चाहिँ नेकपा एमाले जितेको।
अन्तर्घात भयो भने
त्यस कारणले गर्दाखेरि अब त नीति र नेतृत्व परिवर्तन भएको पार्टी नेपाली कङ्ग्रेस पार्टी नयाँ चाहिएको भनेको छ। आम पब्लिकले जनताले चाहिँ नयाँ चाहिएको भनेको छ। नयाँ चाहिने कुरामा चाहिँ सबैभन्दा नयाँ चाहिँ प्रकाश सिंह कार्की हुन्। त्यस कारणले गर्दाखेरि यहाँको आजको वस्तुस्थिति चाहिँ जित उन्मुख चाहिँ नेपाली कङ्ग्रेस छ र प्रकाश सिंह कार्की हुनुहुन्छ।
त्यसै सोलुखुम्बुको पातले हो यो। पातलेबाट पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ सगरमाथा। यतैको हो तपाईँ?
म पनि काठमाडौँबाट हो।
ए काठमाडौँबाट आउनुभयो के डुल्न आउनुभयो?
हाम्रो यहाँ रिसोर्ट बन्दैछ अनि त्यसको लागि।
रिसोर्ट बन्दैछ?
हजुर, हाम्रो हिमालय।
ए कहाँ हो यो? यो ल तपाईँको रिसोर्टतिरै फर्क्यौँ, हिँड्नुहोस्, त्यहाँ छेउमा फर्किँदै कुरा गरौँ।
हजुर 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 सर।
यहाँ रिसोर्ट बनाउनु भयो, अनि घर चाहिँ कहाँ वास्तवमा तपाईँको?
हजुर, यो हाम्रो घर मेरो दोलखा हो।
दोलखा।
हजुर, दोलखा चरीकोट।
दोलखाबाट बस्नुहुन्छ काठमाडौँ, यहाँ बनाउँदै हुनुहुन्छ रिसोर्ट।
हजुर सर। यो हाम्रो अहिले रक्सीहरूको लागि हाम्रो यहाँ तपाईँको स्टोर बनाउने हो।
रक्सी रक्सी बनाउने? ए यहाँ त व्यापक हावा चल्दो रहेछ त।
हजुर सर, ज्यादै
यहाँ उभियो भने त एकछिनमा त चिसै हुने रहेछ त मान्छे त, होइन?
चिसो हुन्छ सर, एकदम हावा चल्छ।
आहा, कुन हो त सगरमाथाको चुचुरो?
अहिले त अलि देखिँदैन सर। तपाईँको बिहान त्यस्तै 9 बजे 8 बजे त छर्लङ्गै देखिन्छ सर।
छर्लङ्गै देखिन्छ।
हजुर अहिले।
ऊ त्यो बादलले छेकेको ठाउँ हो, कुहिरोले ठ्याक्क बिचको।
हजुर सर। हजुर सर, तिनीहरू हो सर।
ए यिनीहरू नै हो यो ए यो सगरमाथाकै हो।
हजुर सर, यहाँदेखि लिएर यहाँसम्म सर्लक्कै देखिन्छ।
ए
तपाईँको 9 बजे समथिङमा त बिहान सर्लक्कै, अझ बिहान तपाईँको 7 बजे उठ्नुपर्छ सर।
छ्याङ्गै हो, छ्याङ्गै हो।
एकदम क्लियर देखिन्छ सर्लक्कै।
अहिले चाहिँ अलिअलि तपाईँको त्यो कुहिरोबाट टाउको उठाएको जस्तो सानो होइन, त्यस्तो देखिन्छ।
हजुर सर। अहिले त अलिक कम। अघि तपाईँको 2 बजीसम्म एकदम छर्लङ्गै थियो, अहिले 3 बज्न लाग्यो, त्यो भएर अहिले छोप्दै आयो।
के छ पर्यटन कतिको छ चहल पहल पर्यटक?
यहाँ एकदम भइरहन्छ सर, आइरहन्छ यताउता, चलपल भइरहेछ सर। हजुर, पर्यटक चलिरहेछ।
भइरहेछ। चुनावी चहल पहल के छ त?
त्यो पनि पर्चा चाहिँ भइरहेछ सर, अहिले छ सर।
व्यापक छ?